आज 2077 साल कार्तिक 6 गते बिहिबार काठमाडौँमा रेडियो NRN 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा उषा किरण र दीपक जोशीको नमस्कार।
र अका हाकिम सामु राष्ट्रवादको हरिबिजोग, संसदीय समिति निष्क्रिय हुँदा जनबोली बन्द। कर्णाली सरकारको विवाद फेरि सुर्खेत फर्कियो, बढ्यो 8% रेमिट्यान्स। एकै दिनमा अहिलेसम्मकै धेरै 5743 संक्रमित, 26को मृत्यु लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने कान्तिपुरमा छापिएको समर्थन मूल्यमा धान किने सहकारीलाई अनुदान शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं।
सहकारीहरूले किसानबाट न्यूनतम समर्थन मूल्यमा धान खरिद गरे सरकारले अनुदान दिने भएको छ। सरकारले न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने सम्बन्धी निर्देशिका 2077 मार्फत अनुदान दिने व्यवस्था ल्याएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले मंगलबार निर्देशिका पारित गरिसकेको छ। जसअनुसार इच्छुक सहकारीलाई किसानबाट न्यूनतम मूल्यमा धान खरिद गर्दा प्रति क्विन्टल 112 रुपैयाँ अनुदान दिइने मन्त्रालयका उपसचिव गंगादत्त आचार्यले जानकारी दिए। उक्त रकम लोड अनलोड, ढुवानी, प्याकेजिङ, बोरा लगायत खर्च व्यवस्थापनका लागि सहकारीलाई उपलब्ध गराइनेछ। करिब 175 सहकारीले 1.5 लाख मेट्रिक टन धान खरिद गर्न सक्ने मन्त्रालयमा जानकारी गराइसकिएको आचार्यले बताए। अब सूचना प्रकाशन गरेर सबै सहकारीलाई आह्वान गरिने उनले जानकारी दिए। 175 सहकारी बाहेक अन्य सहकारीले पनि थप परिमाणमा खरिद गर्न सक्छन्। उनले भने कृषि अर्थतन्त्रमा सहकारीको भूमिका बढाउँदै लैजाने र भविष्यमा मल, बिउ, गोदाम, कोल्ड स्टोर, नर्सरी उत्पादन लगायत सबै क्षेत्रमा सहकारीको नेतृत्व स्थापित गर्ने योजना अनुसार यो निर्णय भएको हो। न्यूनतम समर्थन मूल्य भन्नाले किसानको उत्पादन तथा अन्य खर्च लगायत जोडेर निश्चित नाफा राखी सरकारले तोकेको समर्थन मूल्य हो। यसअघि सरकारले धानको समर्थन मूल्य तोकेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कार्यान्वयन गरिरहेको थियो, तर खाद्यले लक्ष्य अनुसार धान खरिद गर्न सकेको छैन। अहिले निर्देशिका मार्फत सहकारीबाट पनि खरिद गराउन प्रति क्विन्टल 112 रुपैयाँ सहुलियत दिन लागेको हो।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। आजको नयाँ पत्रिका दैनिकले र अका हाकिम सामु राष्ट्रवादको हरिबिजोग शीर्षकमा खबर लेखेको छ। कूटनीतिज्ञ भन्छन् गुप्तचरका मुखिया एयरफोर्सको जहाज चढेर नेपालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई भेट्न आएका छन्। देश कूटनीतिक रूपमा धराशायी भएको अवस्था हो। राष्ट्रवादी र देशभक्त नागरिकका लागि योभन्दा लज्जाको विषय केही हुन सक्दैन। देशको शिर झुकेको छ। छिमेकी भारतसँग कूटनीतिक र राजनैतिक वार्ता गर्नुको सट्टा सरकारले भारतीय गुप्तचर प्रमुखलाई स्वागत गरेको छ। भारतीय गुप्तचर संस्था र अका प्रमुख सामन्त कुमार गोयलको टोली नेपाल आएर प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई भेटेको छ। भारतको गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ र अका प्रमुख गोयल र अर्का अधिकारी अरुण जैन सहितको 9 जनाको टोली हिजो काठमाडौँ आएको छ। उनीहरूलाई लिएर आएको भारतीय एयरफोर्सको जहाज अपराह्न 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। सो जहाज आउन लागेको जानकारी पर्यटन मन्त्रालयले बुधबार बिहान मात्रै नागरिक उड्डयन प्राधिकरण र विमानस्थल कार्यालयलाई गराएको थियो। विमानस्थलका ती अधिकारीले भने IFC 4620 कलसाइनको जहाज बुधबार 1 बजे काठमाडौँ अवतरण गर्ने र बिहिबार बिहान 9:45 बजे फर्कने गरी फ्लाइट प्लान बनाएको छ। गुप्तचरका प्रमुख गोयलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा परिचय पत्रको रूपमा भोटर आईडी कार्ड देखाएका थिए। यस्तै उनीसँगै आएका अरुण जैनले अर्डिनरी पासपोर्ट प्रस्तुत गरेका थिए। गोयलले बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवाद गरेका छन्। 5.75 घण्टा काठमाडौँ बसाइमा उनले पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाललाई भेट्ने तालिका छ। गोयलसँगै आएका अरुण जैन भूकम्पको बेला नेपाल स्थित भारतीय दूतावासमा कार्यरत थिए। भारतसँग हाम्रा समस्या पनि छन्, जसको समाधान गरी मित्रता कायम गर्नु अपरिहार्य छ। तर त्यसका लागि देशको प्रधानमन्त्रीले गुप्तचरका हाकिमसँग संवाद गर्ने। भारतीय एयरफोर्सको जहाजमा आएका गोयल काठमाडौँमा भेटघाटमा व्यस्त भइरहेको बेला कूटनीतिक क्षेत्रमा बहस सुरु भएको छ। यसैगरी कालापानीबारे नेपाल अरूको इसारामा बोल्यो भन्ने सेना प्रमुख रणवडे 18 कार्तिकमा आउँदैछन्। नेपाली भूमि मिचेर भारतले बनाएको सडकको नेपालमा तीव्र भएपछि त्यसलाई चिनिया इसारामा भएको दावी गर्ने भारतीय सेना अध्यक्ष मणि मुकुन्द नरवणेलाई नेपालमा स्वागत र सम्मानको तयारी भइरहेको छ। भारतका स्थल सेनाध्यक्ष भएपछि पहिलो पटक औपचारिक भ्रमणका क्रममा नरवणे 18 कार्तिकमा नेपाल भ्रमणमा आउन लागेका हुन्। यता लिम्पियाधुरा समेटिएको पुस्तक वितरण रोकिएको छ। आजको नयाँ पत्रिका दैनिकले तस्बिरसहितको खबर अघिल्लो पृष्ठमा छापेको छ।
र प्रमुखको दौडधुप शीर्षकमा नागरिक दैनिकले पनि सोही खबरलाई प्रमुखताका साथ पहिलो पृष्ठमा प्रकाशित गरेको छ। भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त गोयलसहित 9 जनाको टोली काठमाडौँ आउनुमा सत्तारूढ नेकपाभित्रको विवादलाई गिजुल्नु बाहेक अन्य खास केही नभएको दावी सुरक्षा अधिकारीहरूको छ। भारतसँग सीमा विवाद चुलिएका बेला सत्तारूढ दल नेकपामा किचलो देखिएकाले सुरक्षा अधिकारीहरू गोयलको भ्रमणलाई पनि त्यसैसँग जोडेर विश्लेषण गर्छन्। सीमा विवाद र सत्तारूढ दलमा देखिएको किचलो बाहेक नेपालमा रको कुनै औपचारिक बिजनेस छैन, राष्ट्रिय अनुसन्धान विभागका एक पूर्व अधिकारीले भने। यसअघि रका अधिकारीहरू नेपाल भ्रमणमा आउँदा राष्ट्रिय अनुसन्धान विभागका अधिकारीसँग समन्वय हुन्थ्यो, तर अहिले भने उनीहरूले भारतीय दूतावास मार्फत परराष्ट्र मन्त्रालयसँग कूटनीतिक अधिकारीहरू आउने भन्दै विशेष विमानका लागि अनुमति मागेका थिए। त्यसै अनुसार परराष्ट्रले कूटनीतिक व्यक्तिहरूका लागि भन्दै गरेको विशेष विमानको सिफारिसलाई हेर्ने हो भने नेपाल भारत सम्बन्ध सुधारका लागि र प्रमुखको भ्रमण केन्द्रित भएको अनुमान पनि कतिपयको छ। रका प्रमुखसहित अधिकारीहरू परराष्ट्रको सिफारिसकै आधारमा विशेष विमानबाट बुधबार दिउँसो 12:45 बजे काठमाडौँ आएकाले सीमा विवाद लगायत सम्बन्ध सुधार एजेन्डा हुन सक्ने आकलन पनि छ। त्यसो त र प्रमुखको नेपाल भ्रमणबारे कुनै औपचारिक जानकारी नभए पनि सीमा विवादबारे विभिन्न दलका नेताहरूसँग उनले छलफल गर्ने कार्यक्रम भएको एक उच्च अधिकारीले जानकारी दिए।
मुख्यमन्त्रीले बोलाए शुक्रबार संसदीय दलको बैठक, कणेल पक्ष अनुपस्थित हुने। संघीय राजधानीमा एक साता लामो गृह कार्य र छलफल गर्दा पनि सहमति नजुटेपछि नेकपाको कर्णाली प्रदेश विवाद फेरि प्रदेश राजधानी सुर्खेतमै फर्किएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विवाद समाधानबारे मंगलबार परस्पर विरोधी फरक फरक प्रेस नोट जारी गरेपछि कर्णाली प्रदेशको विवाद प्रदेश राजधानी सुर्खेतमै फर्किएको हो। मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध अविश्वासको प्रस्तावपछि सुरु भएको कर्णाली प्रदेश सरकार विवाद मिलाउन दुई अध्यक्ष ओली र प्रचण्डले प्रदेश पार्टी नेतृत्वलाई 29 असोजमै काठमाडौँ बोलाएका थिए। नयाँ पत्रिकाले खबर लेखेको छ।
पेलेरै अघि बढ्ने रणनीतिमा मुख्यमन्त्री शीर्षकमा सोही खबरलाई नागरिक दैनिकले पनि लेखेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध उनकै दल नेकपाका सांसदले संसदीय दलमा अविश्वास प्रस्ताव दर्ता गरेपछि उत्पन्न विवाद शीर्ष तहसम्म पुग्यो। संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गराएका सांसद यामलाल कँडेल समूह र मुख्यमन्त्री शाहीसँगै नेकपा प्रदेश कमिटिका पदाधिकारीहरूलाई पार्टी केन्द्रीय अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले असोज 27 गते काठमाडौँ बोलाए। एक सातासम्म काठमाडौँमा शीर्ष नेताहरूसँग भएका छलफल र बैठकमा निष्कर्ष नआएपछि विवाद जस्ताको त्यस्तै फेरि कर्णालीमा आइपुग्यो। संसदीय दलका नेता एवं मुख्यमन्त्री शाही विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्ताव अब कसरी अघि बढ्ला, सबैको चासोको विषय बनेको छ। माधव कुमार नेपाल समूहका सांसदको साथ पाएका मुख्यमन्त्री शाही शुक्रबार बस्ने संसदीय दलको बैठकमा अविश्वासको प्रस्ताव विफल पार्ने रणनीतिमा छन्। उनी बुधबार संघीय राजधानी काठमाडौँबाट प्रदेश राजधानी सुर्खेत पुगिसकेका छन्। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराए लगत्तै शाहीले प्रमुख सचेतक गुलाबजङ शाहलाई हटाई सो पदमा सीता नेपालीलाई नियुक्त गरेका थिए। नेपालीले शुक्रबारका लागि संसदीय दलको बैठक बोलाएकी छिन्।
संसदीय शासन व्यवस्थामा संसदीय समिति सबैभन्दा बढी सक्रिय हुनुपर्छ। संसद बैठक नभएका बेला समितिका बैठक दिनौजसो हुनुपर्छ। मिनी संसदका नामले चिनिएका समितिहरू निष्क्रिय हुँदा यसपटकको दशैं मुखमा पनि जनबोली बन्द भयो। संसद अधिवेशन नभएका बेला संसदीय समितिले सरकारलाई खबरदारी गर्नुपर्छ, तर त्यस्तो हुन सकेको छैन। संसदीय समितिले खबरदारी र निर्देशन गर्न नसक्दा सरकार लगामविहीन र अनुदार बन्दै गइरहेको छ। सरकार कोरोना संक्रमितको उपचारबाट पन्छिँदा सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ, तर संसदीय समिति मौन छन्। संसद अधिवेशन नभएका बेलामा समितिका बैठक किन बस्न सकेनन्? यसको जवाब समितिका सभापतिहरू दिँदैनन्। उनीहरूले त बैठक बस्नलाई परेको समस्या पनि लुकाउँछन्। अहिलेको अवस्थामा संसदको शिक्षा तथा स्वास्थ्य समितिले झनै महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हो, तर समितिका सभापति जयपुरी घरतीले आफू एक साता अघि नै जिल्ला पुगेको बताएकी छन्। आजको नागरिक दैनिकमा खबर छ।
कान्तिपुर दैनिकमा 80% बढ्यो रेमिट्यान्स शीर्षकमा खबर छापिएको छ। कोरोना महामारीमा नेपालभित्र नै रेमिट्यान्स घट्न सक्ने अनुमान विपरीत बढेको छ। रोजगारीका लागि विदेशीका नेपालीले चालु आर्थिक वर्षका 2 महिनामा 1 खर्ब 65 अर्ब 73 करोड रुपैयाँ घर पठाएका छन्। गत आर्थिक वर्षका 2 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भित्रेको रेमिट्यान्स 8.1% बढी हो। गत आर्थिक वर्षका 2 महिनामा रेमिट्यान्स वृद्धि दर 0.6%ले ऋणात्मक हुँदा पनि 1 खर्ब 53 अर्ब 35 करोड रुपैयाँ मुलुकमा भित्रिएको थियो। उक्त अवधिमा अमेरिकी डलरमा रेमिट्यान्स 2.6%ले बढेर 1 अर्ब 39 करोड पुगेको छ। राष्ट्र बैंकको मासिक प्रतिवेदनमा भनिएको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.6%ले घटेको थियो। यसअघि 8% बढ्यो रेमिट्यान्स शीर्षकमा हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ।
कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको 2 वर्ष 2 महिनापछि प्रहरीले फेरि घटना सम्बद्ध पुराना फाइल पल्टाउन थालेको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले निर्मला हत्या प्रकरणलाई छिट्टै टुङ्गोमा पुर्याउने बताउँदै आइरहेको अवस्थामा प्रहरीले सो घटनाका पुराना अनुसन्धान फाइल तथा मिसिल फेरि पल्टाउन थालेको हो। यसैगरी पुराना फाइलको अध्ययनसँगै प्रहरीले पहिले अनुसन्धानमा तानिएर छुटेका र नयाँ सम्भावित अनुहारलाई समेत उच्च निगरानी गरिरहेको छ। राजधानी दैनिकले निर्मला हत्या प्रकरण पुराना फाइल पल्ट्याउँदै प्रहरी शीर्षकमा खबर लेखेको छ।
यस्तै हिमालय टाइम्समा तस्करले उजाडिएको दुई परिवार के अब यस्ता घटना रोकिन्छन् त, प्रहरीलाई ठाडो प्रश्न शीर्षकमा खबर छापेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 6 की 50 वर्षीय कलावती विकको आश्रुधारा रोकिएका छैनन्। उहाँ छाती पिट्दै छिनछिनमा मूर्छित हुनुहुन्छ। छोरा गुमाएको पीडामा डुब्नुभएकी उहाँले दैवलाई सराप्न पुग्नुहुन्थ्यो। हे दैव, के बिगारेको थियो मेरो गोविन्दले, मेरो मुटुको टुक्रा थियो, चुडारेर लगिस्, ऊभन्दा पहिले मलाई किन लगिनस् भन्दै लाएको अधुरो घरको एक कुनामा भावविह्वल भएकी पूजा विकको दुरावस्था पनि देख्न नसकिनेछ। जवानी छँदै पति वियोगले विक्षिप्त बन्नुभएकी उहाँको मुखबाट आवाज निस्कन बन्द भइसक्यो। केवल अश्रुधारा बगिरहेको थियो। पत्नी पूजाले जीवनको सूर्य नै सदाका लागि अस्ताएको अनुभूति गरिरहनु भएको छ। अछामको बान्नीगढी जयगढ नगरपालिका 5मा पनि पुनर्वासकै दृश्य छ। 71 वर्षीय मनसरा साउदको अवस्था पनि पुनर्वासकी कलावतीको जस्तै छ। मुखमा अन्नको दाना नहालेको पनि 4 दिन भइसक्यो। रुँदै कराउँदै आफ्नै छाती आफै पिट्नुहुन्छ, छिनछिनमा बेहोस हुनुहुन्छ। धनगढी उपमहानगरपालिका 12 जुगडा स्थित अस्थायी प्रहरी पोस्टमा कार्यरत टेकबहादुर साउदको तस्करहरूले हत्या गरेपछि उहाँकी श्रीमती घिमाका आँखाबाट आँसु आउन पनि बन्द भइसक्यो। जुगेडा घटना अचानक भएको ठान्यो र यसमा संलग्न केही व्यक्तिलाई पक्राउ गरेर अब यस्ता घटना हुँदैन भन्ने प्रहरीले ठान्यो भने त्यो मूर्खता सिवाय केही हुने छैन। पहिलो कुरा त दुई प्रहरीको हत्या सामान्य घटना हुँदै होइन र अर्को प्रहरीकै हत्या गर्ने त्यो आँट त्यति बेलै तस्करहरूको समूहलाई प्राप्त भएको होइन। यसैगरी हत्या गरिएको अवस्थामा भेटिएका अस्थायी प्रहरी पोस्ट जुगेडाका प्रहरी जवान रामबहादुर साउदको अन्त्येष्टि गरिएको छ। साउदको अछामको कैलाश खोलामा बुधबार शोक सलामीसहित अन्त्येष्टि गरिएको हो।
सरकारको आग्रहलाई बेवास्ता गरी दशैं मनाउन बस चढेर घर जाँदै हुनुहुन्छ। त्यसो हो भने स्वास्थ्य सुरक्षाका लागि यी उपाय अपनाउन नबिर्सनुहोला। बसभित्र फेस सिल्ड र मास्क लगाऊ, मौन बसौं, झ्याल खुलै राखौं। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुन बसभित्र भौतिक दूरी पालनाको सम्भावना न्यून हुने बताउँछन्। बसभित्र सिटको दूरी निकै कम हुन्छ, त्यसैले मास्क लगाउनुपर्छ, मौन रहनुपर्छ। डाक्टर पुन भन्छन्, झ्याल खुला राख्दा संक्रमणको जोखिम न्यून हुन्छ। नाक र मुखबाट निस्कने छिटा हावामै पनि तैरिन सक्ने भएकाले बसको झ्याल ढोका खुलै राख्दा संक्रमणको जोखिम कम हुने डाक्टर पुन बताउँछन्। बसभित्र कोचाकोच अवस्थामा बोल्दा थुकका छिटा फैलिन्छन्। झ्याल बन्द राख्दा ती कण बसभित्रै तैरेर धेरैलाई संक्रमणको जोखिम हुन सक्छ। कोही संक्रमित छ भने उसले दिएको नोटबाटै संक्रमण हुने जोखिम बढी हुन्छ। संक्रमितसँग 15 मिनेट नजिक रहनु पनि कोरोना भाइरस संक्रमणका लागि पर्याप्त हुने विज्ञ बताउँछन्।
नेपालमा 24 घण्टामा 5743 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा 20,118 जनाको PCR परीक्षण गर्दा ती व्यक्तिमा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नेपालमा एकै दिनमा देखिएको हालसम्मकै सबैभन्दा धेरै संक्रमितको संख्या हो। यस्तै 24 घण्टामा देशभर थप 26 जना कोरोना संक्रमितको मृत्यु पनि भएको छ। काठमाडौँमा पनि कोरोना संक्रमण उच्च देखिएको छ। काठमाडौँ उपत्यकामा थप 3107 जनामा कोरोना संक्रमण देखिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले मल्लकालीन शैलीमा पुनर्निर्मित ऐतिहासिक रानी पोखरीको बुधबार ताम्रपत्र अनावरण गरी उद्घाटन गर्नुभएको छ। 5 वर्षअघि 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भई गएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएपछि रानी पोखरीको पुनर्निर्माण गरिएको हो। पुनर्निर्माणपछि रानी पोखरी क्षेत्र सांस्कृतिक चाडपर्व मनाउन आउने र स्वदेशी एवं विदेशी पर्यटकका लागि आकर्षणको केन्द्र भएको छ। रानी पोखरी क्षेत्रको बृहत्तर गुरु योजना कार्यान्वयनतिर राष्ट्रपतिबाट पुनर्निर्मित रानी पोखरी र दरबार हाई स्कुल उद्घाटन। गोर्खापत्र दैनिकमा खबर छ।
राष्ट्रिय मानव अधिकार आयोगका निवर्तमान अध्यक्ष अनुपराज शर्माले आयोगले कारवाहीका लागि सिफारिस गरेका व्यक्तिहरूलाई सरकारले तत्काल मुद्दा चलाउनु पर्ने बताउनु भएको छ। विभिन्न समयमा अनियमितता गरेको, पदको दुरुपयोग गरेको तर कारवाहीका लागि सिफारिस हुँदा समेत पदको लाभ लिइरहेका व्यक्तिहरूलाई महान्यायाधिवक्ताको कार्यालय मार्फत तत्काल मुद्दा चलाउनु पर्ने शर्माले बताउनुभयो।
अब भित्रै पृष्ठका खबर। सांसदको तजबिजी अधिकारबाट निर्वाचन क्षेत्रमा खर्च हुने बजेटलाई वितरणमुखी बनाउने गरी सरकारले नियमावली संशोधन गरेको छ। ठूला आयोजनालाई प्राथमिकता दिनुपर्ने गत वर्षको व्यवस्थालाई खारेज गरिदिएको छ। कोभिड-19को बढ्दो संक्रमणका बेला कार्यक्रम नै खारेज गरिनुपर्ने जोरदार माग उठिरहेको अवस्थामा फेरि बजेट छर्न छुट दिने गरी नियमावली संशोधन गरिएको हो।
कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखी जिल्ला प्रशासन कार्यालयले चाडपर्व लक्षित 7 बुँदे अपील जारी गरे पनि गण्डकी प्रदेशमा मन्त्रीसहितको टोलीले नै उल्लङ्घन गरेको छ। 25 जनाभन्दा बढी भेला हुने, खाली सभा सम्मेलन नगर्ने, अनिवार्य मास्क लगाउने, भौतिक दूरी कायम गर्ने जस्ता जनस्वास्थ्य मापदण्ड बनाइए पनि गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङसहितको टोलीले मापदण्डको पालना नगरी सरकारको निर्णय नै उल्लङ्घन गरेको हो।
प्रदेश 2 को चौथो अधिवेशन मंगलबारदेखि अन्त्य भएको छ। प्रदेश सभाको चौथो अधिवेशन बजेट अधिवेशनको रूपमा रहे पनि यो अधिवेशनमा विधेयक समेत पर्याप्त संख्यामा पारित भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेक्युरिटी प्रिन्टिङ प्रेस विषयमा घुस लिएको आरोप लगाइएका तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटामाथिको मुद्दामा अनुसन्धान भइरहेको जनाएको छ। सो मुद्दालाई तामेलीमा राख्ने निर्णय भएको अख्तियारले प्रश्न पारेको छ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दर्ता गराएका छन्। आगामी मंगिर 11 देखि 13 सम्म काठमाडौँमा महासंघको 54औं वार्षिक साधारण सभा र निर्वाचन हुँदैछ।
गरिबी निवारणको लक्ष्यसहित स्थापित भएको निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाले आफ्ना अति विपन्न ग्राहकहरूलाई राहत स्वरूप 7 करोड 25 लाख रुपियाँ सहयोग गरेको छ। कोभिड-19को संक्रमणबाट सृजित विषम परिस्थितिको कारणले संस्थाका ऋणी सदस्यहरूको व्यवसाय सञ्चालनमा कठिनाई उत्पन्न हुँदा सबैभन्दा विपन्न वर्गलाई साँझ बिहान खाना समेत धौधौ परेका कारण निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाले आफ्ना विपन्न ग्राहकलाई राहत स्वरूप रकम हस्तान्तरण गरेको हो। कोभिडका कारण व्यवसाय बन्द हुँदा कतिपय ऋणी सदस्यहरू प्रभावित भएका छन्।
तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशका खबर। न्युजिल्यान्डमा गत शनिबार भएको आम निर्वाचनमा 24 वर्षपछि लेबर पार्टीले पुनः बहुमत हासिल गरेको छ। न्युजिल्यान्डकी प्रधानमन्त्री तथा लेबर नेत्री जासिन्डा आर्डनले 3 वर्षका लागि बहुमतको सरकार बनाउने पक्का भएको छ।
मोहम्मद सिराजले शानदार ओपनिङ स्पेलको बलिङ गरेपछि रोयल च्यालेन्जर्स बेङ्गलोरले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा बुधबार कोलकाता नाइट राइडर्सलाई 8 विकेटले सजिलै पराजित गरेको छ। हामी खेल खबरमा छौँ। दाहिने हाते तीव्र गतिका बलर सिराजले 4 ओभरमा 2 मेडन राख्दै 8 रन खर्चेर 3 विकेटको प्रदर्शन गरेपछि टस जितेर ब्याटिङमा आएको कोलकाताले 8 विकेट गुमाई 84 रन मात्र बनाउन सक्यो। पुरा 20 ओभर खेलेर अल आउट नभई बनाएको IPL इतिहासमै यो सबैभन्दा कम दोस्रो स्कोर हो। किङ्स 11 पन्जाबले सन् 2009मा डरबानलाई चेन्नई सुपर किङ्स विरुद्ध पुरा ओभर खेली 8 विकेट गुमाई बनाएको 92 रन यसअघिको न्यून स्कोर थियो। खेलको दोस्रो तथा आफ्नो पहिलो ओभरमै सिराजले राहुल त्रिपाठीलाई 1 रनमै विकेट किपर एबी डिभिलियर्सको हातबाट क्याच गराएका थिए। यता लियोनल मेसी युरोपेली च्याम्पियन्स लिग फुटबलमा लगातार 16औं सिजन गोल गर्ने पहिलो खेलाडी भएका छन्। त्यस प्रदर्शनको मद्दतमा 10 खेलाडीमा समेटेको बार्सिलोनाले मङ्गलबार हङ्गेरीको फेरेन्कभारोसलाई 5-1 हराएको थियो। समोजीको क्याम्प न्यूमा भएको खेलमा मेसीले पेनाल्टीबाट गोल गरेका थिए।
अब कला र साहित्य सम्बन्धी खबर। नेपाली गीत संगीतकै क्षेत्रकी सर्वाधिक महँगो पारिश्रमिक लिने गायिका विष्णु माझीले मायालु तिमी मुटुमा छौ बोलको गीतका लागि 2 लाख रुपियाँ पारिश्रमिक लिएकी छन्। लामो समयसम्म 1 लाख रुपियाँ पारिश्रमिकमा काम गर्दै आएकी गायिका माझीले यो गीतका लागि 2 लाख रुपियाँ पारिश्रमिक लिएकी हुन्।
अब सम्पादकीय विचार विश्लेषणको पालो।
काङ्ग्रेसमा युवा अग्रसरता शीर्षकमा नागरिक दैनिकमा छापिएको सामग्री हामी लिँदैछौँ, जसले जस्तोसुकै दावी गरे पनि अबको नेतृत्व आगामी परिस्थितिको सम्भावित चुनौती र जटिलताको समाधान एवं व्यवस्थापन गर्न सक्ने हैसियतको हुनुपर्छ। अहिले कङ्ग्रेसलाई यो पार्टीले प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न सकेन भन्ने आरोप लाग्दै आएको छ। यो अवस्थामा आम सर्वसाधारणको समस्या बुझ्ने र त्यसै अनुसार समाधान गर्न सक्ने मुलुक रूपान्तरणको दृष्टिकोण भएको नेतृत्व नै अबको आवश्यकता हो, जुन यसअघि पटक पटक परीक्षण भइसकेको नेतृत्वबाट सम्भव छैन। त्यसका लागि युवा पुस्ताले सशक्त हस्तक्षेप गरी आफूलाई नेतृत्वका लागि अघि सार्नुको विकल्प छैन र त्यो कार्य युवा पुस्ताका नेताहरूबीचको आपसी सहकार्य र समझदारीबाट मात्रै सम्भव छ। त्यसैले युवा पुस्ता गुटको फेर समातेर नेताको सहयोगी मात्रै बन्ने होइन, एकताबद्ध भएर पार्टीलाई रूपान्तरण गर्नुको विकल्प छैन।
विचार विश्लेषणको पालो प्रदीप गिरीको विचार लिँदैछौँ आजको नयाँ पत्रिका दैनिकबाट। अगाडिको बाटो विषयमा अहिलेको नेपालमा नेपोलियनको फ्रान्स वा स्टालिनको रुसको पारामा प्रतिक्रान्ति आउँदैन। विद्यमान संविधानमा टेकेर नै ट्रम्प र पुटिनको शैलीको नेपाली संस्करण आउने सम्भावना छ। कोरोनाले ढाकछोप गर्दै यत्रा दिन चलाइएको प्रहसन अब जङ्घारमा पुगिसकेको छ। एउटै डेक चिप्लिँदा हातखोर समेत नरहने गरी भन्ज्याङमा पछारिने अवस्था छ। यस्तो गतिरोध र गाँठोलाई छिन्न भिन्न पारेर अगाडि बढ्ने प्रक्रिया परक जनशक्तिको खाँचो छ।
हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।